लगाएको होइन यो? हाँ
लगाउँछ
लगाएको भनेको,
त नि क्या।
अनि ढक्कन कसले लगाउने हो त?
अझ एक ढङ्ग लगा।
लगाएको थिएन। Hello everyone, welcome to my YouTube channel. I hope सबै सन्चै आराम हुन्छ र म पनि सन्चै आराम छु। आज चाहिँ धेरै दिनपछि म भिडियो लिएर आउँदैछु। अहिले चाहिँ यहाँको 1 बजिसकेको छ है साथीहरू, र म ड्युटीबाट आउँदै हो, म बाटोमा छु र मसँग सँगै भदै पनि हुनुहुन्छ है। भदै अगाडि जानुभएको छ, म पछाडि छु। त्यही हो, परदेशमा यस्तै छ है, भर्खर ड्युटी सकेर आएको। परदेशमा यस्तै हो। र म चाहिँ चढिसकेको छु ब्रिज, रामाभाइ ब्रिज। रामाभाइ ब्रिज हो, भदै हो त्यहाँ हुनुहुन्छ है, भदै त्यहाँ बस्नु भएको छ। अलि अँध्यारो छ। यो चाहिँ बम्बईको हाइवे रोड। ल हेर्नुहोस् न, रातिमा यस्तो देखिँदो रहेछ है। यो रातिको नजारा हो, तर दिनमा एकदम धेरै भिडभाड हुन्छ, राति चाहिँ यत्तिकै हुँदो रहेछ। यो चाहिँ थाना जाने रोड है, थानातिर थाना जाने रोड भयो। ल साथीहरू, यो चाहिँ यता चेम्बुर जाने है, यो चेम्बुर जाने रोड हो। यो साइडको, यताबाट चाहिँ यो राइट साइडको चाहिँ थाना जाने रोड हो। र यो बिल्डिङ देख्न सक्नुहुन्छ, यस्तो छ। र यता चाहिँ भदै हुनुहुन्छ, भदैले फोटोसुट गर्दै हुनुहुन्छ। रातिको चाहिँ मेरो साथी हो उहाँ। राति चाहिँ हामी दुईवटा सँगै आइन्छ। र अहिले चाहिँ हामी 1 बजेको छ, यो यहाँको टाइम चाहिँ 1 बजेको छ, तर हामी चाहिँ यो ब्रिजमा छौँ, रामाभाइ,
भाइ
यो रामाभाइको ब्रिजमा छौँ।
भाइको ब्रिज
यो देख्न सक्नुहुन्छ, तपाईँहरूलाई देखिसक्नुभयो, यो चाहिँ हाइवे हो है रामाभाइको। यस्तो छ नजारा, त्यही हो यो छ। अनि यता यस्तो छ। यति बेला भइसक्यो, कामबाट यत्रो ढिलो आउनुपर्छ, के गर्ने, गाह्रो छ। फेरि महिनाभरि काम गरेर फेरि अनि भाडा पनि तिर्नुपर्छ नि त फेरि हामीले त। आज हाम्रो रुमको भाडा उठाउने टाइम हो, र महिनाभरि काम गरेर अब कति दिनुपर्छ अहिले थाहा हुन्छ। म रुममा गएपछि हुन्छ। र हामी चाहिँ बाटोमा जाँदैछौँ, यता बजै यता चाहिँ बाटो यस्तो छ साथीहरू, यस्तो बाटो हिँड्नुपर्छ हामी चाहिँ। र अहिले हामी हिँड्दैछौँ, रामाभाइ जाँदैछौँ। पहिला हाम्रो कमराज थियो रुम, र अहिले हामी चाहिँ रामाभाइ छँदैछौँ र रामाभाइतिर जाँदैछौँ साथीहरू है त।
छ, पहिला कमराज थियो।
अहिले कहाँ छ अरे रामाभाइ? ल रामाभाइ जाँदैछौँ है त। यो चाहिँ हाम्रो गल्ली है, गल्ली घरभित्र जाने गल्ली। हामी यसरी हिँड्दैछौँ। तर त्यहाँ अँध्यारो छ नि भदै, लाइट हाल्दैछ होइन। यहाँ चाहिँ अँध्यारो थियो, तर लाइट हालिदिएछ अहिले चाहिँ, लाइट रहेछ। यस्तो अँध्यारो नअँध्यारो थियो। अब यो मोडमा चाहिँ हर्न बजाउनुहोस् त भदै, यस्तो अँध्यारो छ। ल रुम आइपुग्ने बेलामा चाहिँ यता पछाडि साला अनि यता छोराबाट त मैले त उहाँहरू आइसक्नु भएको छ है। तपाईँले मोबाइल लिएर जानु न। ल हिँडौँ हिँडौँ हिँड्नु न।
त्यहाँ होइन माथि पनि जुन भएको त्यो सब पनि हेर्छु म त्यहाँ के छ।
हामी चाहिँ रुममा आइपुग्यो भर्खरै,
फाइनली हामी रुममा आइएको होइन,
रुममा आइसक्यो। ल भर्खर रुममा आइयो। ल के भन्न चाहनुहुन्छ?
अब दुःखको मानो गरेर आइयो राखेर नुहाइधुवाइ कार्यक्रम अनि भाडा उठाउने दिन पनि हो नि त, उठाउने दिन भाडा पनि उठाउनु पऱ्यो नि।
आज भाडा उठाउने दिन पनि
यता चाहिँ आरो खोइ निन्द्रा पुर्याएको हो कि कसो हो पनि सुतिसकेछ यता केटो त, भाइ चाहिँ सुतिसकेछ र म चाहिँ भर्खर आइपुगेँ रुममा। अब नुहाइधुवाइ कार्यक्रम अनि पैसा उठाउने कार्यक्रम। हाम्रो चाहिँ रुम यस्तो छ है त, त्यो यस्तो सजावट। रुम पनि भिजिट गरिदिनु पऱ्यो अझै। नेपाललाई झल्को गर्ने गुदेली अनि यता अर्को चाहिँ यो नाम्लो। अब कतिजनाले देख्नु भएको छ, यतै भएको छैन, कतिले बोक्नु भयो होला, यस्तो छ। र यता यस्तो छन् है जराहरू, यता यस्तो फुलहरू, अनि यहाँ पनि यहाँ यस्तो छ, यता यस्तो छ नि। ल यस्तो छ है, पोका पुन्तरा पनि छन्। यो सब लाउरेको होला, घरबाट भन्छ नि त कमाउन गएछ, यस्तो पोको पारेर राखेको छन् कमाएर। ल साथीहरू है, कोही दिनभरि त्यो कालो गडाइ पछार्दा पछार्दा थाकेर सेन्टी फ्ल्याट भएको छन्, यता सुत्दै हुनुहुन्छ उहाँ चाहिँ। ल त्यो पनि हेर्नुहोस्, म्युजिकमा हो क्या सुत्ने पनि, म्युजिकमा काम गर्ने, म्युजिकमै सुत्ने, यस्तै छ साथीहरू। ल साथीहरू हुन्छ, फेरि म नुहाइधुवाइ गरेर भेट्छु है त। साथीहरू नुहाएर पनि सक्यो र अब हाम्रो चाहिँ पैसा उठाउने कार्यक्रम हुन्छ है त। ल राम्रो। अनि एउटा गल्ती काम गरेको छ यता बाबु सोनु उठा त। अघि यो औषधि लगाएको हो तिमीले, यो दबाई लगाएको हो, लगाएको हो कि होइन? यो औषधि लगाएको हो कि होइन? यो हाँ लगाएको हो भनेको,
लगाउँछु त नि क्या।
अनि ढक्कन कसले लगाउने हो त?
अझ एक ढङ्ग लगाएको
लगाएको थिएन हो कि? कता जानुभयो त? हो कि ढक्कन लगाएको थिएन नि?
लगाएको थिएन, लगाएको
हाँ लगाएको थिएन नि? अनि यो लगाएर भ्याएर कहाँ पुछेको त?
कति पसिना
उ त्यहाँ भित्तामा।
पसिना
होइन होइन, त्यो हात लगायो अनि धोयो पनि होला अलिअलि, धोयो धोएन? हाँ धोएको धोएन र?
क्या
अनि धोएर कहाँ पुछ्यौ त?
चावल नि
टावल यो तिम्रो हो कि मेरो हो र? यहाँ राखेको मैले थियो किन? अनि यो गनाइरहेछ, यो भिक्स भिक्स भनेको त, अनि त्यो पुग्दाखेरि गनाइरहेको थियो।
म
म त भदैला पनि सुकाएको हो कि म त, सुक्नु भयो नि,
सुनेको भन्नु न।
झुट बोलेको त छैन नि म त।
गर्न
प्रायः जस्तो के हुन्छ नि, धेरै केटाहरूको ठाउँमा यस्तै हुन्छ, सबैले देखाएन भन्ने, अनि स्याम्पू लगाउने, साबुन लगाउने, अनि त्यो पुछ्ने पनि हुन्छ है, धेरै ठाउँ हुन्छ।
त्यस्तो त गरेको थिइनँ हो।
तर यसले चाहिँ यति मात्रै गर्यो कि औषधि लगाएर यसमा पुछेको।
पखा पखा चलाउन हो म सुगेँ हेर्नु त
ल सुका त्यहाँ।
बसेर छलफल गरौँ न होइन।
के गरेर त्यो कुइनामा चोट लाग्यो क्या?
ल होइन, यताउता कुरा नगरौँ, अब चाहिँ पैसा उठाउने कुरा
स्कुटी चलाउँदा लडेको होला नि।
ए लाइट पनि यहाँ माथि राखेको भन्छ, हेर त यहाँ हेर, यहीँ परेबाट गर्नु
पख्नुहोस् न, अक्षर त लेख्नु पर्यो।
यसलाई चलाउनु हिँड्न है आज कसो आएको
परदेशी।
11:40।
कति जानुभयो त?
तपाईँले उठाएर
1 2 3 4 22 24 26 27।
त्यो चड्डी दिनु।
कति ल्याएको हो?
हजुर
7 5 35, त्यो 3 38, ठिकै हो। ल
भाडा दिनु न।
कति हो गनेर दिनु न।
700 ठ्याक्कै।
यहाँ मेरो हातमा क्यामेरा छ।
ए भन्ने अरे के? 1 2 3 4 5 6 7।
700 रुपियाँ ल।
भजाल भजाइ पनि आयो।
आयो आयो ल। ओइ तिम्रो ल्याउनु केटा। 50 छैन, हेर्न पनि छ यार।
850
गाह्रो छ नि।
त्यो पानी निकालेर ल्याउँथ्यो कि
नभए दिने।
होइन 6 7 8 50 कहाँ छ त फेरि?
किस्तीमा यहाँ सेवाउनु भएको थियो। 100 रुपियाँ
ए त्यहाँ रहेन, त्यो 50 त्यहाँबाट यहाँ आउनु भएन।
फर्काउनु मिल्छ मिल्दैन होला।
मिल्दैन। चड्डी पनि के फर्काउनु, अब चड्डी पनि के फर्काउनु,
के गर्ने त, फ्याँक्दिउँ।
त्यही लगाएर हिँड्ने।
टाइट भएको।
मेरो कान्छी सालाको 700, कान्छी सालाको 150। हिसाब गरेर साउलाई बुझाउनु पऱ्यो। यहाँ हिसाब गर्नु
साउ कहाँ छ त?
साउ घरमा होला नि त। 2 3 4 5 6 7 8 4000।
चलाम भएन पङ्खा।
त्यो हजार 15 16 17 18 19 20 21 22 23 24 25 30 30 40 र भाडा भयो।
दाइ कति 900 980 हुन्छ।
यो चाहिँ भाडा।
1000 1500 200।
ए त्यो भरेको त राख्नु।
त्यो रुम भाडा भयो। अब यहाँ 1 2 3 4 5 6 680। अनि पछि यो लाइट बिल 2 3 4 4 भनेपछि यो पिउनेको यसमा त्यहाँबाट भरि फिर्ता हुन्छ। 60 रुपियाँ त्यो एङ्गलको पनि उठाएको माथि।
महाराज रहेछ र यो पास
महाराज रहेछ र यो पास।
भन्ने नहुने केही भनौँ कि भन्ने फिलिङ्स आएको थियो, मलाई फिलिङ्स नै हरायो।
अनि केटा केटा आउनु फिलिङ आउँछ।
एक दुई शब्द बोलौँ कि।
ल साथीहरू, पैसा चाहिँ उठाएर सक्यो। अब यस्तै हो, महिनाभरि काम गरेर अनि फेरि यसरी नै तिर्नु परिराखेको हुन्छ।
हेर नि ठ्याक्कै यस्तो पछाडिबाट देखाउनु त।
अब भाडामा बसेपछि। भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु होला, अनुसार नलिनुहोस् के हेर्ने
चालु
झन् बाँकी
यस्तै हो परदेशमा र विदेशमा हुने साथीहरू पनि त्यस्तै हो कि होला साथीहरू।
त्यो ट्रिप गऱ्यो। चालु।
ल है त, हुन्छ, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन जान्छु।
पैसा छैन हाल्नुलाई।
बाई बाई, जय नेपाल।